दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपाल मिक्स टिभी सँगसँगै रोल्पा अनलाइन टिभी। दर्शकवृन्द, यति बेला हामी रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 होलेरीमा छौँ। दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा विशेष भिडियो लिएर गइरहेका छौँ। यही माघ 6 गते घरबाट स्कुल जान्छु भनी निस्किएका 12 वर्षीय दलजित थापा यति बेला परिवारको सम्पर्क विहीन छन्। दर्शकवृन्द, यति बेला बुबा हामीसँग चाहिँ पटक पटक फोन गर्दै मेरो छोरा खोज्नका लागि तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर चाहिँ गुहार माग्दै हामीलाई पटक पटक सम्पर्क गरिसकेपछि आज उहाँसँग हामी गर्नका लागि यहाँसम्म आएका हौँ। दर्शकवृन्द, दलजित थापा घरबाट स्कुल जान्छु भनी निस्किएका बच्चा स्कुलसम्म पुगे अथवा पुगेनन् र स्कुल पढिसकेपछि फर्किए अथवा फर्किएनन्, यिनै कुराहरू रहस्यमय छ। किनकि विद्यालय जान्छु भनी गएको बच्चा स्कुल गइपुगेको थियो अथवा थिएन त्यो शिक्षकहरूलाई जानकारी हुनुपर्ने हो। तर यथार्थ के छ, बुवाले के जानकारी लिनु भएको छ स्कुलबाट, विद्यालयबाट के जानकारी पाउनु भएको छ, यिनै कुरा हामीले उहाँसँग बुझ्नेछौँ। र यदि स्कुल पुगेका थिए भने हामी स्कुलसम्म पनि पुग्नेछौँ। दर्शकवृन्द, ती बच्चा स्कुल आइपुगेका थिए अथवा थिएनन्, प्लस तिनी बच्चा चाहिँ पठन पाठन बन्द भइसकेपछि, स्कुल बिदा भइसकेपछि त्यहाँबाट स्कुलबाट घर चाहिँ गएका हुन् अथवा होइनन्, हामी यही विषयमा चाहिँ कुराकानी गर्नेछौँ। बुवा हाम्रो साथमा हुनुहुन्छ। यति बेला के के छन् बाबुको कुरामा चाहिँ के के चाहिँ लागिरहेको छ मनमा, होइन, शङ्कास्पद पनि हुनसक्छ। स्कुल जान्छु भनेर गएको बच्चा कतै पो कसैले केही गरिदियो कि भन्ने पनि छ। यति बेला माघ 6 गते हराएको बच्चा अहिलेसम्म पनि सम्पर्कमा नआइरहँदा दुःख लागिरहेको छ। दर्शकवृन्द, यति बेला हामीले ती दलजित थापा भाइको फोटो पनि सार्वजनिक गरिरहेका छौँ। तपाईँहरूले कतै भाइलाई देख्नुहुन्छ भने सिधा हामीलाई सम्पर्क गरिदिनु होला। हामीले सम्पर्क गर्नका लागि चाहिँ स्क्रिनमा नम्बर छोडेका छौँ, सो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर चाहिँ सहयोग गर्नुहोला, यो आशा राख्दछु। भन्दै यति बेलाको समयमा म बुवासँग चाहिँ जोडिन गइरहेको छु। दाइ, स्वागत छ।
धन्यवाद। अब बोल्न मलाई त्यति आउँदा पनि आउँदैन, किन भनेपछि हामी एउटा खोला खोजको जस्तो मान्छे हो।
हजुर
त्यो भएर म धेरै तनाव, एउटा चिन्ता पनि लागिरहेको छ मलाई।
हजुर।
तर यत्रो दिनसम्म मलाई खानु पनि त्यति रुच्दैन, निन्द्रा पनि आउँदैन। म धेरै चिन्तितमा छु। यता भेटिन्छ कि भन्छु, उता भेटिन्छ कि भन्छु, कहीँ भेट्दैन। आमा पनि त्यस्तै छ होइन। त त्यो भए हुनाले मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैसँग गुहार मागे मागे यहाँसम्म हाम्रो एउटा फाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ जाऊँ, यो गरौँ ऊ गरौँ भनेर भन्नुभयो र यहाँ आयौँ। यसो गरेपछि हुन्छ कि भन्ने आश छ। जसले भए पनि जहाँ भेटे पनि जे उ गरे पनि सम्पर्क गरिदिनु होला भन्ने अनुरोध गर्दछु मैले।
अनि दाइ, तपाईँको छोरा चाहिँ स्कुल जान्छु भनेर निस्केका?
हजुर हजुर, स्कुल जान्छु भनेर निस्कियो। स्कुल घरदेखि केही माथि किताब फालेको रहेछ। 3 दिन पछाडि आमाले भेटायो है। भेटाएपछि खै अब स्कुलको सामान्य सामान्य आइपुगेको थियो भन्ने कुरा सुन्छु अरू विद्यार्थीहरूले भन्दाखेरि, या गाडीमा चढेर गयो कि हिँड्दै गयो कि कहाँ गयो, काठमाडौँ गयो कि इन्डिया गयो कि कुनै ठाउँमा पनि केही पत्ता नलाग्ने भयो के।
कुन स्कुलमा पढ्थ्यो दाइ तपाईँको छोराले?
यो स्कुल मावि दुब्रिङ।
मावि दुब्रिङ।
हजुर
मावि दुब्रिङमा पढ्दै गर्दा तपाईँको बच्चा चाहिँ त्यहाँ स्कुलसम्म आए अथवा आएनन्? तपाईँले त्यो दिन तपाईँको बच्चा घर नआउनका दिन, हराउनका दिन चाहिँ तपाईँ स्कुलसम्म चाहिँ स्कुलका जिम्मेवार व्यक्तिहरूसँग, प्रधान अध्यापकसँग होस् अथवा विद्यालय व्यवस्थापन समितिहरूसँग चाहिँ सम्पर्क गर्नुभयो किन? मेरो बच्चा चाहिँ स्कुल आएको थियो कि नै, मेरो बच्चा चाहिँ घर आइपुगेन भन्ने जस्ता कुराहरू तपाईँले जानकारी गराउनु भयो कि नै?
गराए, त्यो दिन गराएन, त्यो दिन साँझ परेको, अर्को दिन गराए।
अर्को दिन गराउनु भयो।
हजुर आएन भन्नुभयो।
के भन्नुभयो सरहरूले त्यहाँ?
हजुर आएन।
आएन भन्नुभयो नि। तपाईँले 2-3 दिनपछि बाटामा स्कुलको छेउमै चाहिँ किताबहरू देखे भेट्यो भनेर भन्नुभयो होइन?
हजुर हजुर,
त्यो चाहिँ कसरी भेट्न पुग्नुभयो तपाईँ?
कसरी भेट्न पुग्न भन्दा पनि म धेरै चिन्तित भएँ, किनभनेपछि त्यसले घरबाट अलिकति पैसा पनि ल्याएको थियो, 10-11 हजार रुपियाँ पैसा ल्याएको थियो सर। पैसा ल्याएको हुनाले अब कोही त्यो किताब सिताब यताउता केही नभेटिँदाखेरि कसैले अब बालबच्चाहरू लड्दा भिड्दा कतै ती पैसाको पथ कसैले के गरे कि भन्ने सङ्ख्यामा मैले छरछिमेकमा धेरै दिन 3 दिनसम्म खोज्दाखेरि बल्ल भेटेँ सर।
त्यो 10-12 हजार रुपियाँ चाहिँ कहाँबाट लिएका ती बालकले?
त्यो घरबाट।
अनि त्यो पैसा लिएर तपाईँहरूलाई के छ शङ्का लागिरहेको छ, कतै कसैले लगिदिएको होला अथवा कतै गएको होला? किनभने यो पछिल्लो क्रम होइन, हाम्रै होलेरीमा पनि प्युठानबाट आएका बालबालिकाहरूले चाहिँ धेरै नै समातियो, इट्टा भट्टामा चाहिँ लगेर जाँदै गर्दा होइन, तपाईँलाई के लागेको छ?
हजुर हजुर।
अब कतै इट्टा भट्टामा कसैले लगिदिएको छ होला जस्तो लाग्छ, अथवा कुनै बेला चाहिँ कस्तो लाग्छ, मेरो छोरा बा कसैले तलमाथि गरिदिइहाल्यो कि भन्ने के कुरा खेल्छ दाइ भन्नु?
अब कुरा अब त्यही नै खेल्छ। कसरी खेल्छ भनेपछि कसैले केही गरिदियो कि त्यो पैसाको लागि कसैले कुनै ठाउँमा केही बेचिल्ली पारिदियो कि भन्ने शङ्कामा छु म। किनभनेपछि अब त्यो कुनै होटल लाइनमा छिरेको छ कि भन्ने शङ्का पनि लागेको छ। म जाँदैछु, म भोलि गाडी लगेर म एउटा के प्रमाण बनाउनु पर्ला, त्यो गाडी लगेर यो बाटोमा खोज्दै म काठमाडौँसम्म पुग्ने, त्यो सम्पर्क मसँग नहुन्जेलसम्म चाहिँ म त्यसको त्यही अब मलाई पैसाको कुनै वास्ता लाग्ने पनि छैन। किनभने म जहाँसम्म हुन्छ जहाँसम्म भ्याउँछु त्यहाँसम्म मैले गर्नेछु।
कति छोराछोरी तपाईँको?
छोराछोरी एउटा छोरी बिहा भइगयो, एउटा छोरी सानो 4 वर्ष छ, 3 महिना हो।
लाम्ला खुवाम्ला पढाउला लेखाउला भन्दै गर्दा पनि तपाईँको बच्चा चाहिँ आकस्मिक चाहिँ हराइदिए अचानक होइन।
हजुर हजुर हजुर
तपाईँ ती बालकलाई खोज्नका लागि मलाई ऋण लागोस् धन लागोस् होइन, जहाँबाट हुन्छ म खोजेरै छाड्छु भनेर यो अठोट लिनु भएको छ।
हजुर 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 हजुर।
कतिको खोजी कार्य अगाडि बढाउनु भएको छ, कहाँ कहाँसम्म जानु पुग्नु भएको छ, कसलाई जानकारी दिनुभएको छ, पुलिस रिपोर्ट गर्नुभयो कि नै?
खोजी कार्य सबै ठाउँ गरेँ सर। पुलिस रिपोर्ट पनि गरेँ, घोराई लगायत तुलसीपुरसम्म भनौँ यो एरियाभरि, यो रुम्तीगढी गाउँपालिकाभरि लगभग लगभग मैले कन्ट्याक्ट गर्न खोजेँ, तर ऊ कन्ट्याक्ट भएन। सबैजनासँग कन्ट्याक्ट गरेँ, सबैजनाले भने, आग्रह गरेँ होइन, त्यही पनि कुनै ठाउँमा पत्ता नलाग्दाखेरि।
अझै पनि कुनै पनि निसाफ चाहिँ तपाईँले भेटाउन सक्नु भएको छैन, लागेको छैन होइन।
हजुर हजुर हजुर।
6 गतेदेखि हराएको बालक आज 19 गते हुँदै गर्दा अहिलेसम्म कुनै अत्तो पत्तो लागिरहेको छैन। दर्शकबिन, बुवा हामीलाई भन्दै हुनुहुन्छ म रोडदेखि यहाँ रुम्तीगढी रोल्पादेखि म काठमाडौँसम्म चाहिँ खोज्न जाँदैछु भनेर उहाँ दुःखका साथ चाहिँ भन्दै हुनुहुन्छ। अनि तपाईँको श्रीमती चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ अहिले? किन निकै नै चिन्तित हुनुहुन्छ होला होइन?
चिन्तित छ, धेरै चिन्तित छ ऊ पनि। अब के गरोस्, म यताउता हिँड्ने भएँ, उसले अब लालाबाला घरको धान्नै पऱ्यो एक्लै, जसले भए पनि। त्यो भएको कारणले अब चिन्तित भए पनि के गरोस्, त्यो घरमै छ।
कतिको सम्झिनुहुन्छ तपाईँको उहाँको आफ्नो छोरालाई चाहिँ कतिको सम्झिने गर्नुहुन्छ? के के कुरा हुन्छ? कुनै बेला त कुरा हुन्छ होला नि, हाम्रो बाबु बा कसैले के गरिदिइहाल्यो कि खोजो यहाँ यहाँ जाउँ जस्ता केही कुराहरू गर्नुहुन्छ कि नै?
हुन्छ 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 हजुर, गर्छौँ, अब कुरा गर्छौँ हामी। अब दिउँसो अब एकछिन केही काम गर्नु पर्यो, काम गरेपछि अब एक्लै एक्लै काम गर्दा अब आफै मनमा एकदम आत्मामा सोची आइरहन्छ। एकछिन अब भेला भयौँ भनेपछि अब कुरा हुन्छ, खै कताको माथितिर हो, त्यसको स्कुल विद्यालय आउने बाटो माथितिर घरदेखि माथितिर आउँथ्यो, सधैँ त्यहाँबाट झर्ने उतैतिर, साँझ पनि उतैतिर, बिहान पनि उतैतिर आँखा लाग्छ भनेर भन्ने कुरा गर्छ होइन। हेर्ने पनि हामी माथितिरै हेर्छौँ, अब माथितिरै आएको बच्चा हो।
दिनहुँ दिन झलझली ती छोराको याद आइरहन्छ होइन।
हजुर
के गर्नु, पर्खेर खोजेर यो मनले छिटै आओस् छिटै भेटियोस् भन्दै गर्दा पनि यो समय यो अवस्था भने हामीले चाहिँ भेट्न सक्ने, देख्न सक्ने, खोज्न सक्ने अवस्थामा हामी रहिरहेका छैनौँ। तपाईँ रहिरहनु भएको छैन। तपाईँ खोज्ने चाहिँ प्रयासमा हुनुहुन्छ, तर उनी कुन ठाउँमा छन् त्यो लोकेसन समेत पाउनुभएको छैन होइन।
हजुर
त्यसर्थ सँग गरिएको कुराकानी हामी सर्वत्र रूपमा चाहिँ राखिदिनेछौँ र जतिले हेर्दै हुनुहुन्छ नेपाल मिक्स टिभी, त्यसै गरी रोल्पा अनलाइन टिभी, जहाँदेखि हेर्दै हुनुहुन्छ, म भन्न चाहन्छु कि यहाँबाट ती 12 वर्षीय दलजित थापालाई हामीले भिडियोमा फोटो सार्वजनिक गरिरहेका छौँ।
हजुर।
तपाईँहरू यदि देख्नुहुन्छ भने सिधै हामीलाई सम्पर्क गरिदिनु होला। हामीले डिस्क्रिप्सनमा तल उहाँको परिवारको सम्पर्क नम्बर पनि छोडिदिनेछौँ। त्यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर चाहिँ सहयोग गरिदिनु होला, म यो आग्रह गर्न चाहन्छु। अब भने दाइ हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ देश तथा विदेशबाट हेर्ने अथवा नेपाल अधिराज्यभरि हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाल देश विदेश जुनसुकै ठाउँमा पनि हेर्न चाहनेहरूलाई म के आग्रह गर्छु भनेपछि अब म त्यति बोल्न आउँदैन, तैपनि उहाँहरूले लाइक सब्सक्राइब अब सबै गरेर उहाँहरूले चाहिँ मेरो यो दुःखको पीडाहरू मेटाउनको लागि खै कता छ के छ खै हामी पनि तलास गरौँला भनेर अब कोही मान्छे देखेपछि मेरो फोटो देखाइदिएपछि मलाई देख्यो भनेपछि उसले चाहिँ मलाई चिन्छ, उसले चाहिँ कुनै ठाउँ लगेर कसैले छोडे कि र ऊ घर फर्किने बाटो पत्ता नलगाएर कतै छ कि, त्यो चाहिँ अब दर्शकवृन्दहरूलाई म दुई हात जोडी 10 औँला बिन्ती गरिदिन्छु। यसको लागि मलाई जसरी भए पनि गरिदिनु होला भन्ने अनुरोध गर्छु।
अब अलिकति अन्तिममा तपाईँको कस्तो खालको स्वभाव थियो त्यो पनि बताइदिनुहोस् न। स्वभावबाट पनि भोलि त्यो चाहिँ आकलन गर्न सक्ने त्यो अवस्था हुनसक्छ होइन, कस्तो स्वभावका थिए?
स्वभाव अब जस्तै भनौँ अब म जस्तै हो, अलि पातलो पातलो छ, त्यो चाहिँ जसले पनि चिन्न सक्नुहुन्छ। मलाई देख्नु हो भनेपछि मभन्दा अलिकति हाइट लगभग लगभग बराबर भन्दा पनि मभन्दा अलिकति तलै होला, तर 5 फिट जति होला त्यो होइन। त्यसलाई चाहिँ मलाई देख्नुभयो भनेपछि मलाई हेरेपछि उहाँले चाहिँ मेरो छोरालाई चिनिहाल्नुहुन्छ।
अनि बोल्ने शैली होइन, अनि डुलघुम गर्दा साथीभाइहरूसँग कस्तो खालको व्यवहारहरू थियो अलिकति बताइदिनुहोस् न।
बोल्ने शैली त्यसको कस्तो बोल्छ भनेपछि अब नचिनिएको मान्छे देख्यो भनेपछि त्यति बोल्दैन सर, बोल्दैन, यस्तो निराश भएर हिँडेको हुन्छ, उभिएको हुन्छ। त्यो जुनसुकै ठाउँमा पनि त्यो हेर्दाखेरि कुनै सामान किन्ने अथवा उ गर्ने बेलामा त्यो एकदम निराश भएर उभिराखेको हुन्छ, टोलाएको जस्तो हुन्छ त्यो। मैले एकपटक यहाँ हुलिर आएर नि लगेँ, एकपटक हुलिर आएको थियो, हुलिर आएर लगेँ मैले। त्यतिखेर मैले भेटेको है त्यसलाई, यो बजारनिर भेटेको थिएँ, एकदम निराश भएर उभिएको थियो। अनि त्यो भएर अब त्यो कुनै अब सङ्ग साथीहरूसित त्यस्तो उ गर्दैन, बोल्ने त्यस्तो फराकिलो गर्दैन, त्यो अलि अब निराश तरिकाको छ त्यो मान्छे।
ल हुन्छ दाइ, धन्यवाद छ। हामी तपाईँको छोरालाई सकेसम्म छिटै नै चाहिँ भेटाउने खोज्ने तरिकाले चाहिँ हामीले यो भिडियो सार्वजनिक गर्नेछौँ र जति जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, आम दर्शकहरूले चाहिँ उहाँलाई सहयोग गरिदिनु हुनेछ म यो आशा गर्दछु। यति बेला हामीले दाइसँग गरिएको कुराकानी र बाबुको स्वभाव, बाबुको हिँडाइदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँहरूको माझमा सार्वजनिक गरिदिएका छौँ। यदि तपाईँहरूले चाहिँ बाबुलाई चाहिँ देखेपछि तपाईँहरूले त्यो स्वभावबाट पनि आकलन गर्न सक्नुहुनेछ। र यति बेला हामीले पटक पटक बाबुको चाहिँ दलजित थापाको फोटो चाहिँ यति बेला हामीले भिडियोमा सार्वजनिक गर्दै आइरहेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, किनकि यो भिडियोलाई तपाईँहरूले कतै नदेखे तापनि यो भिडियोलाई सेयर गर्नु भने अरू कोही देख्ने महानुभावहरूसम्म चाहिँ समक्ष चाहिँ पुग्नेछ भन्दै आजको भिडियोबाट क्यामेरा पर्सन मनोज पुनलाई पनि विशेष धन्यवाद दिँदै म वीरेन्द्र घरती पनि आज्ञा चाहन्छु। नमस्कार।